Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
अत्याधुनिक बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक, कृषि विकास bank.
College partner
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर पानवालाको कोटी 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 नमस्कार हजुर। अहिलेका जल्दा बल्दा चर्चित हाँस कलाकार, मान्छे पनि बहुत सुन्दर हुनुहुन्छ, मन मस्तिष्क पनि सुन्दर छ हजुर, लेखन शैली पनि सुन्दर छ, अभिनय गर्ने शैली पनि सुन्दर छ, सबैलाई माया गर्ने शैली पनि सुन्दर छ, नाम पनि हजुर सुन्दर, सुन्दर खनालजी आउनुभएको छ। उहाँलाई नमस्कार गर्न चाहन्छु। नमस्कार हजुर।
धन्यवाद दाइ।
आराम हुनुहुन्छ?
एकदम ठिक छु दाइ।
अच्छा हजुर, के छ हजुरको हालचाल हजुर?
एकदम एकदम ठिक छु दाइ। दाइको लामो समयदेखि दाइको कलाकारिता हेरेको, आज दाइले यति लामो मेरो विषयमा बोलिदिनु भयो कि त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन सुन्दर सर, अब देश तोडा अभियानमा हिँड्नु भएको छ कि छैन हजुर? मेची महाकालीको कमेडी यात्रा टुरमा हिँड्नु भएको छ कि छैन?
जस्तो हामी त्यति धेरै चाहिँ हिँडेका छैनौँ, तर फ्याट्टाफुट्टा चाहिँ भइराखेको छ।
तर जहाँ जहाँ नेपाली छन् हजुर, त्यहाँ त्यहाँ तपाईँहरू भनेपछि हुरुक्क नेपालीहरू छन् हजुर।
हजुर।
तपाईँहरूले दिएको सन्देश, तपाईँहरूले गरेको कमेडी, तपाईँहरूले गरेको चाहिँ हास्य व्यङ्ग्य, हास्य र व्यङ्ग्य प्रस्तुतिले मान्छेहरू बहुत खुसी छन्। कतिखेर सुन्दर खनाल आउँछन् र उहाँलाई देख्न पाइए हुन्थ्यो, उहाँलाई प्रत्यक्ष रूपमा स्टेजमा चाहिँ उहाँले हँसाएको हेर्न पाए हुन्थ्यो भने दर्शक हजुर हजुरहरूको प्रतीक्षामा हुनुहुन्छ हजुर।
त्यसको लागि सम्पूर्ण दर्शकलाई पनि धन्यवाद। आज तपाईँहरूले देखाइदिनु भएको गोरेटो थियो र त्यही गोरेटो हिँड्दै हामी अलिकति फराकिलो बाटो बनाउने प्रयास गरिरहेका छौँ। त्यसमा दाइहरूको पनि एकदमै आशीर्वाद पाइयो भने अझ पक्कै पनि बढ्छ जस्तो लाग्छ।
अरे हजुर, बाप रे बाप, हामीहरूको त तपाईँहरू जस्तो मान्छेलाई बहुत आशीर्वाद। अच्छा हजुर सुन्दरजी, अब अलिकति हजुर तनहुँ भीमात, हामीले यो सुनेको थियो हजुरको विभिन्न न्युजहरूमा हेरेको थियो सुन्दर भीमातबाट कान्तिपुर नगरीमा आउनु, यो क्षेत्रमा प्रवेश गर्नुभएको कति वर्ष भयो हजुर?
यो आफ्नो हिसाबले प्रवेश गरे त धेरै भयो दाइ होइन, जस्तो 10 वर्ष चाहिँ नै भयो, तर दर्शकको लागि अथवा तपाईँहरूको लागि चाहिँ प्रवेश गरेको भर्खर 1-2 वर्ष जस्तो लाग्छ होला। भनेको मतलब लामो स्ट्रगल हुँदो रहेछ, अनि त्यस पछाडि मात्र केही मान्छेले चिन्ने माहौल बन्दो रहेछ। अझ स्ट्रगलको कुरा त तपाईँहरूलाई बढी थाहा होला, तपाईँहरूको स्ट्रगल अझ बढी अर्को दुःख थियो होला। हामी अलिक सहज तरिकाले भए पनि हाम्रो पनि अलिक लामै समय चाहिँ पर्यो।
सबभन्दा पहिला आज जोगिन्दरको पान दुकानमा आउनुभएको छ। यो प्रोप्राइटर जोगिन्दर बहुत गौरवान्वित भएको छ। कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान खानुहुन्छ हजुर?
पान ठ्याक्कै खाएकै छैन त मैले, खाना खाएको छैन, यो दाँतमा अड्केला भन्ने डर पनि हो, तार बाँधेको छ।
अहिलेसम्म खानुभएको छैन? मिठा पान हजुर, सरस्वती माताको प्रसाद, एकदम मिठा पान, एकदम राम्रो मरमसलाहरू, हजुरको गलालाई अझ गला सफा हुने तरिकाको पान एउटा प्रसादको रूपमा यो हाम्रो लागि सौभाग्य हजुर।
एकदम एकदम एकदम
सुन्दर भाइले पान खाइदिनु भयो भने हाम्रो लागि सौभाग्य। जय रामजी की हजुर।
दाइको यो पसल चल्या त धेरै लामो समय भयो त।
यो हाम्रो पसल चलेको लगभग 16-17 वर्ष। हजुरले यो यत्रो यति मान्छेहरूले अरू कसैले गर्न नसकेको त्यो तपाईँले त्यो क्यारिकेचरहरू गरिदिनुहुन्छ, नकल गरिदिनुहुन्छ, त्यो हजुरले स्कुल जीवनदेखि नै सुरुवात गर्नुभएछ कि बचपनकालदेखि कि पछिल्लो चरणमा आएर सुधार गर्नुभएछ यसलाई?
यो स्कुल जीवनबाट सुरु गरेको थिएँ मैले।
स्कुल जीवनबाट?
स्कुल जीवनमा त्यो फ्राइडे फ्राइडे प्रोग्रामहरू गर्नुपर्ने, अनि मैले स्कुल जीवनमा हुँदा मलाई बोल्न चाहिँ मन लागिरहेको थियो। जस्तो म पहिला वक्तृत्व कला प्रतियोगिताहरू, म पढाइमा पनि राम्रो थिएँ, अनि क्विज सुइज जहाँ पनि बोल्नको लागि चाहिँ अगाडि बढ्ने, स्कुलमा अनाउन्स गर्ने प्रोग्रामहरू भयोदेखि लिएर, अनि त्यो भएर आरजेमा चाहिँ मलाई इन्ट्रेस्ट जागेको थियो, रेडियोमा प्रोग्राम चलाउने। अनि आरजे ट्रेनिङ लिन जाँदा चाहिँ एउटा चटपटे खालको प्रोग्राम गर्नु पर्यो भन्ने भयो, कमेडी टाइपको। अनि त्यो बेला चाहिँ एकदमै चलेको क्यारेक्टर थियो त्यो टाइममा, खड्काजी, यो मेरी बासीको क्यारेक्टरहरू एकदमै चलेको थियो। अनि त्यो बेला खड्काजीहरू गरिसके पछाडि चाहिँ मन पराइदिइसके पछाडि चाहिँ मिमिक्रीप्रति इन्ट्रेस्ट जाग्न थाल्यो। त्यस पछाडि चाहिँ मिमिक्री गर्न थालेँ। दाइहरूको प्रोग्रामहरू, दाइहरूको पनि कतिसम्म मिलाउन त सकिन्थेन होला, तर त्यो समुदायको क्यारेक्टरहरू गरिने त्यो कुराहरू चाहिँ गरिन्थ्यो दाइ।
तपाईँले स्टेजमा पहिलो देखाएको प्रस्तुति कुन क्यारेक्टरमा गर्नुभएको थियो?
मैले स्कुलमा गरेको थिएँ, सायद खड्काजी नै होला, खड्काजी हुनसक्छ, सीताराम दाईको,
सीताराम हाम्रो सीताराम धुर्मुसजीको हजुर।
धर्मस दाईको।
अच्छा, आज सुन्दर खनाल भनेर सारा 3 करोड नेपालीहरूले चिन्छन् हजुर, र जहाँ जहाँ नेपाल, जहाँ जहाँ संसारमा बसेका नेपालीहरूले हजुरको कार्यक्रम हेरेका छन्, हजुरको कार्यक्रम हेरेर हाँस्छन्।
हजुर हजुर हजुर
त्यसको सुरुवात नै हजुरले धुर्मु सीताराम कटेलजीको खड्काजी बनेर गर्नुभयो।
हजुर।
आज तिनै दर्शकको लागि हजुरको सुरुवात श्री गणेशाय गरेको यस्तैको एउटा खड्काजीको एउटा सानो हजुर हामीलाई उपहार स्वरूप दिनु होला हजुर, पान भन्दैछ हजुर।
ओके ओके ओके, थोरै ल।
हजुर हजुर हजुर।
गाइन्छ तानिन्छ तरुनी देख्दा मनमा तानिन्छ। अब मिस्टर खड्का नि के भन्नुहोस् त म
मिस्टर खड्का हजुर,
मिस्टर खड्का मात्दैन, खड्का जी खड्का जी
मिस्टर खड्का, अच्छा मिस्टर खड्काजी।
जी जी छुट्याएर हुन्छ भने आफ्नो बुढीले आएर भन्छन् जी चाहिँ तपाईँले फेरि के भन्नु क्या फेरि मिस्टर खड्काजी फेरि सानैदेखिको जुत्ता चाहिँ टिलिक्कैसँग चल्काएर हिँड्ने बानी छ क्या फेरि हेर्नुहोस् है।
हजुर हजुर हजुर
अब अघि भर्खर पनि जुत्ता पुलिसले मात्रै सफा नभएर यो जिब्रोले चाटेर टिलिक्कै चल्काएर आएको छु मैले।
हजुर।
ओके
अरे बाप रे बाप, हजुर हजुरको हेर्नुहोस् आवाज मात्रै होइन, हजुरको त्यो खड्काजीले जस्तो गर्नुभएको थियो मुख पनि त्यस्तो बनाइदिनु भयो हजुर।
हजुर हजुर हजुर, यो ट्राई चाहिँ गर्छु मैले यो चाहिँ। यो सीताराम दाईको पनि नजाँदो रहेछ ओठ चाहिँ खासमा चाहिँ।
अरे बाप, कस्तो राम्रो गरिदिनु भयो हजुरले, बाप रे बाप हजुर।
हस्, thank you दाई, thank you दाई।
धन्यवाद हजुर, धन्यवाद हजुर। जय मा सरस्वती, जय नाट्येश्वरी माता। अरू हजुरहरूले यो क्यारिकेचर गर्दा ऐनामा हेरेर पहिला प्र्याक्टिस गर्नुहुन्छ?
पहिला त एकदमै धेरै गर्थेँ दाइ, जस्तो म त्यो स्कुल टाइममा चाहिँ, अनि एकदमै घरमा जाँदा पनि म ऐनामै रुममै मात्रै गरिराख्ने हुन्थ्यो। अनि बाहिर आएर मान्छे अङ्कलहरूले अनि भन्नुहुँदो रहेछ, बौलाउनु थाल्यो क्या हो केटो, ऐना मात्रै हेरिरहेको छ, आफू आफै बोलिरहेको छ भन्ने त्यो हुँदो रहेछ पहिला पहिला चाहिँ। अनि त्यो बढी गरेको भएर पनि होला सायद मेरो फेरि 12 पढ्दा मेरो घाँटीमा समस्या आयो 12 पढ्दा।
अच्छा अच्छा, 12 पढ्दाखेरि
अनि त्यो बेला पनि म सीताराम दाइको त्यो के उस थियो कि एउटा के अरे
हजुरले 12 चाहिँ काठमाडौँ आएर पढ्नुभएको, तनहुँमै पढ्नुभयो भनेपछि हजुर 12 पढ्ने बेलासम्म तनहुँ जिल्लामा लोकप्रिय भइसक्नु भएको थियो।
उ त्यो तनहुँमै पढेको थिएँ मैले, तनहुँमै पढेको थिएँ त्यो।
भीमा दमौली एरियातिर भयो, त्यतातिर चाहिँ तपाईँ लोकप्रिय भइसक्नु भएको थियो।
त्यतातिर लोकप्रिय उस थियो, स्टेजहरू गर्न थालिसकेको थिएँ चाहिँ दिमाग जस अलिकति।
अच्छा, त्यहाँको महोत्सव उत्सवमा गरिसक्नु भएको थियो।
महोत्सव भने मेरो चाहिँ तनहुँ स्याङ्जा पाल्पा नजिक नजिक पर्छ। अनि त्यो स्याङ्जा र पाल्पाको एरियाहरूमा पनि म अलिकति पैसामै हिँड्न थालिसकेको थिएँ
अच्छा अच्छा, त्यही बेलादेखि नै।
त्यही बेलादेखि नै अलिकति।
पहिला र अहिलेको हास्य र व्यङ्ग्यलाई कसरी तुलना गर्नुभएछ सुन्दरजीको विचारबाट, मन मस्तिष्कबाट?
जस्तो म अब मैले चाहिँ बढी विदेशको भन्दा पनि नेपाली कमेडीहरू नै फलो गरेर आएको हो होइन।
अच्छा,
जस्तो सिरियल भयो, तपाईँहरूको कमेडी भयो, तपाईँ पनि सिरियलमा पनि प्ले गर्नुभएको छ होइन, अनि तपाईँहरूको स्टेज सोहरू भयो।
हजुर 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 हजुर
अनि पहिलाको कमेडी अब त्यो म अब सानै हुँदा त्यो एकदमै गजब लाग्दिन्थ्यो मलाई होइन, त्यो पहिलाको कमेडीहरू हेर्दा एकदमै मजा लाग्दिने।
हजुर, अच्छा, हजुर हजुर हजुर,
अनि जस्तो त्यो चाहिँ एउटा विषय टार्गेट अथवा कोही व्यक्तिप्रति भन्दा पनि पुरा समुदायप्रति अथवा त्यसरी लक्षित पनि हुन्थ्यो, मजा आउँथ्यो।
अच्छा
अनि अब्जर्भेसन कमेडी बढी सटायरहरू हुन्थ्यो।
अच्छा,
अनि अहिलेको कमेडी चाहिँ बढी हामी बाहिरबाट इन्सपायर भएको देखिन्छ। अहिलेको कमेडीहरू हेर्दा हामीले गरेको कमेडी रोस्टिङ कल्चर पनि अलिकति बढी बाहिरबाट प्रभावित खालको नै हो यो रोस्टिङ कल्चर चाहिँ।
हजुर,
म आफू पनि रोस्ट भन्दा पनि अब्जर्भेसन कमेडी चाहिँ बढी मन पराउने मान्छे हो होइन।
अच्छा,
अब्जर्भेसनमा कन्टेन्ट नै आउँदा मजा आउँछ, तर चलेको प्याटर्न के छ भने अहिले रोस्ट छ, फेरि त्यो नगर्दा पनि हुँदैन, गर्नु पनि पर्छ भनेर रोस्ट पनि गरिरहेको हुन्छु।
हजुर
नभए बढी म्याक्सिमम् चाहिँ मलाई अब्जर्भेसन कन्टेन्टहरू गर्न मनपर्छ। मैले दरबारमै गरेको पनि दरबारको फर्स्ट एपिसोडमै द्वारपाल र महारानीको कथा थियो, त्यसमा पनि रोस्टभन्दा बढी त्यहाँ कन्टेन्ट नै पाउनुहुन्छ होइन।
हजुर, अच्छा
अनि त्यस पछाडि फुटबलवाला कन्टेन्टहरूमा पनि रोस्ट हुँदा पनि त्यहाँ अब्जर्भेसन सहितको रोस्टहरू थियो। अनि त्यस पछाडि एउटा देश छोड्न लागेको नेपाली र विदेशबाट फर्केको नेपालीको कथा थियो मेरो एउटा।
अच्छा अच्छा, हजुर,
त्यो चाहिँ एकदमै जस्तो अहिले चलिराखेको कुराहरू छ देशमा, जस्तो व्यापार पनि छैन, यो पनि छैन भन्ने नेपाल जसले पनि नेपाल छोडिराखेको कथा छ।
बस बस बस, हजुर हजुर।
यो चाहिँ मलाई लाग्छ दार्जिलिङले पनि नेपाल छोडेको होला, ऊ अहिले इन्डियाको पिआर लिएर बसेको छ, फर्किन पनि चाहन्न जस्ता कथाहरू थियो, त्यो कुराहरू थियो।
अहिलेसम्म कसैले नगर्नु भएको एउटा प्रकाश सुवेदी दाजु हुनुहुन्छ नि, उहाँको हजुरले अस्ति क्यारिकेचर गर्नुभएको थियो।
हजुर
अरे बाप रे बाप, हुबहु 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 मिलाइदिनु भयो हजुर, बाप रे।
हजुर, thank you दाइ।
त्यो गाह्रो हुँदैन हजुर त्यस्तो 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 क्यारिकेचरहरू गर्न हजुर?
यो मैले प्रकाश दाईको क्यारिकेचर चाहिँ कमेडी च्याम्पियनमा जाँदा गरेको हो, खास भनेको आजभन्दा 4-5 वर्ष अगाडि गरे हो।
हजुर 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 हजुर
अनि त्यो बेला कलाकारिताकै सेट लेखिराखेको थिएँ मैले। कलाकार जस्तो लकडाउनको टाइममा कलाकारहरू सबै कन्ट्रोभर्सीमा आइराख्नु भएको थियो, अनि त्यो टाइममा चाहिँ कन्ट्रोभर्सीमा ल्याउने प्रकाश दाई हुनुहुन्छ भनेर स्टार्ट गरेको थिएँ।
हजुर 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 हजुर,
त्यो लकडाउनमा घरमा हुँदा नै प्र्याक्टिस गरेको थिएँ मैले, अलिअलि अलिअलि गरिराखेको थिएँ। अनि त्यो च्याम्पियनमा गरिसके पछाडि चाहिँ अलिक नोटिस भइसके पछाडि चाहिँ अनि दाइले अस्ति दाइकै सोमा जाँदा पनि दाइले भन्नुभएको थियो मलाई
प्रकाश हजुर बस बस अस्ति दाइको सोमा कार्यक्रम हेरेको थिएँ हजुर हामीले अस्ति।
अरू सबै ठिक छ, मलाई यो चिप्ल्याउने अङ्कल ट्याग चाहिँ नदेऊ न भन्दै हुनुहुन्थ्यो।
हजुर सही बात हजुर, चिप्लाउने अङ्कल ट्याग हजुरले दिनुभएको थियो होइन हजुर?
तर दर्शक हजुर हजुर त्यो अनि तर सबैले त्यो सायद त्यो नाम मन पराएरै होला उहाँलाई त्यो नाम इस्टाब्लिस भएको भनेपछि त केही थियो होला र मन पराउनु भयो होला, त्यो नै थियो होला।
हो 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 हजुर, बस बस एकदम सही कुरो हो। यो अहिले अलिकति 1 मिनट प्रकाश सुवेदी गर्न मिल्छ हजुर?
ओके, ठ्याक्कै घडी हेर्दै घडी हेर्दै ओके ओके छोडे।
दुःख नमान्दिनु, दुःख नमान्दिनु होला फेरि हजुर। फेरि जोगिन्दर दाजुले हजुर आज त्यो दुःख नमान्दिनु होला हजुर।
आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम जोगिन्दारको पान पसल। पान पसल भनेको छ तर यहाँ पान मात्रै छैन, हरेक कुराहरू छ। वाइ वाइ चाउचाउदेखि चुइगमदेखि हरेक कुरा छ। तपाईँ पनि आफ्नो पेट भर्न चाहनुहुन्छ भने जोगिन्दार पान पसलमा आउनुहोस्। यहाँ पेट मात्र भरिँदैन, गफले उहाँको यति मिठो गफ हुन्छ, यति बौद्धिक गफ हुन्छ कि आफ्नो दिमाग पनि भरिन्छ है त। धन्यवाद।
आज सुन्दर खनालले अहिले तपाईँहरूसँगैको कलाकारलाई एकदम मन मस्तिष्कबाट मन पराउँदाखेरि दुईजना कलाकारको नाम लिनु, कसको नाम लिनुहुन्छ?
अहिलेको समयको दुईजना मात्रै त गाह्रो हुन्छ दाइ होइन, सबैजना नै राम्रो हुनुहुन्छ।
हजुर हजुर, अच्छा
म आफू पनि कमेडी च्याम्पियनबाट आएको हुनाले पनि कमेडी च्याम्पियनबाट आएको सबै साथीहरू मलाई ट्यालेन्ट लाग्छ होइन।
अच्छा
म दुईजनाकै मात्रै नाम लिन चाहिँ अलिक गाह्रै हुन्छ दाइ।
हजुर, सबै नै हजुरलाई
सबै नै आफ्नो ठाउँबाट सबैको आफ्नो टाइपको कमेडी छ, आफ्नो अडियन्स हुनुहुन्छ, त्यसैले सबैजना नै बेस्ट हुनुहुन्छ।
हजुर
बेस्ट नभएको भए त कोही पनि सायद लङ टाइमसम्म जान सक्नु नै सक्नुहुन्न।
बस जान सक्दैन थियो हजुर। हजुरको घर परिवारमा आमा बुवा, कका काकी, मामा माइजू, फुपू फुपाजु, दिदी भिनाजु आदि इत्यादिमा कोही कलाकार हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
कोही पनि हुनुहुन्थेन दाइ, न सात पुस्तामै थिएन भने जस्तो, कोही पनि हुनुहुन्थेन।
सात पुस्तामा हजुर कोही हुनुहुन्थेन
कहाँबाट भूत चढो
भने अनि राजेश हमालको कसरी अभिनय गर्नुहुन्छ? राजेश हमालको हुबहु निकालिदिनुहुन्छ हजुर।
बु भन्दा पनि जस्ट प्रयास हुन्छ। राजेश दाईको त्यो मजा लाग्छ क्या, दाईको शैली नै, त्यो दाईको पर्सनालिटी।
अच्छा, मान्नुहोस् राजेश हमाल दाजु अहिले तपाईँ, म यहाँ जोगिन्दर पानवाला, अब हामीलाई अलिकति जोगिन्दरजी पान बनाउनुहोस् भनेपछि कसरी भन्नुहुन्छ?
हजुर।
दुःख नमानिदिनु होला हजुर, क्षमा चाहन्छु हजुर।
अब शिव शङ्करजी, जोगिन्दारजी, अब मधुले चाहिँ मधु खान बन्द गर्नुहोस्, बन्द गर्नुहोस् राजेश दाई। मेरो फेरि मधुले पनि दाई भन्छ। अब मधु भन्दा पनि मधु सधु मिसाएर एउटा मिठा पान बनाइदिनुहोस् न यार।
अरे बाप रे बाप।
अनि जोगिन्दारजीसँग त मेरो एउटा लामो कथा पनि छ। हामी विभिन्न स्टेज सोहरू पनि गरेका छौँ, देश विदेश सबै घुमेका छौँ।
हजुर,
अब तर जोगिन्दारजीले भन्दा चाहिँ म बढी जोक गर्छु जस्तो लाग्छ।
ओके
केपी प्राइम मिनिस्टरजीको एउटा सानो के भन्नुभएछ हाम्रो लागि हामीले भनेको छैन, साथीले भनेको छ, गञ्ज भवानीपुर बाराको मान्छेले।
ओके ओके।
हजुर
त मान्छेले अहिले प्रधानमन्त्रीले जे मन लाग्यो त्यही बनायो, देश डुबाउन लाग्यो भन्छन्। देश डुब्न लाग्यो प्रधानमन्त्रीजी, अब देश बचाउन के गर्ने भन्छन्। म भन्छु अब देश बनाउन चाहिँ राजा आऊ देश बचाऊ। यो भन्दै गर्दा मान्छेले भन्छन् राजालाई प्रधानमन्त्रीले बोलाउँछ, प्रधानमन्त्रीले राजा किन बोलायो? मैले भनेपछि आउँदैन नि त। पानी जहाज बोलाए आएन, ग्यासको पाइप भने आएन, अब राजा आऊ भन्छु आउँदैन, टन्टै साफ।
र अब आउने एपिसोडमा पनि मैले यही कुराहरूलाई समेटेर, जस्तो अहिले राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेको सन्दर्भमा चाहिँ राजाले के भन्नुहुन्छ होला भन्ने एउटा लास्ट लाइन छ मेरो अबको एक्टको, त्यो लास्ट लाइन नै गर्छु ल।
बस बस, धन्यवाद हजुर, धन्यवाद हजुर।
ए जोगिन्दर, अहिले त मलाई राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ पो भन्छन् त। देशै बनाउन खोजेका हुन् भने त आउला, आफू मात्रै बन्न खोज्या भए हतार नगरौँ। अहिले आऊ आऊ भने नै पछि फेरि जाऊ जाऊ भन्न पछि हट्दैनन्। कुन बेला आर्यघाटले के भन्छ थाहा हुँदैन। पशुपतिनाथले हामी सबैको रक्षा गरून्।
वाह, अब पहिला यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि फेरि हजुरसँग हजुर हामी वार्तालाप गर्छौँ। जय रामजी की हजुर।
ओके ल, पान लिइसकेपछि पैसा पनि त दिनु पर्ला कति?
अब हजुरहरू जस्तो मान्छे एउटा सेलिब्रेटीको कसरी पैसा लिनु, अब त्यसमाथि अहिले हामीले पैसा लिन छोडिसक्यो हजुर।
हजुर हजुर
हजुरको इच्छा हुन्छ भने यो जनताको ब्याङ्क, देशको ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क छ हजुर, बस क्युआर गरिदिनु होला हजुर।
हजुर। ओके
गर्नुभयो?
हजुर।
आयो।
किन ढिलो भयो? ए आयो आयो हजुर, आयो हजुर।
जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अब हजुरलाई म अलिकति पुरानो चिजतर्फ लाँदैछु। हजुरको बचपनकाल, हजुरका हिजो बाल्यकाल कसरी बिते, हजुरको बचपनकाल, हजुरले घरमा बस्दाखेरि बचपनकालमा हिजो स्कुल जीवनमा विभिन्न चिजहरू भेट्नुभयो, देख्नुभयो, त्यसको प्रत्यक्ष रूपमा त्यसको चाहिँ उपयोग गर्नुभयो, ती चिजको बारेमा दर्शकहरूलाई चाहिँ हजुरले चाहिँ त्यो फोटो हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने आश गरेको छु।
ए ओके ओके, हुन्छ हुन्छ।
यसलाई के भन्छ अङ्ग्रेजीमा भने अ सेगमेन्ट। यो के छ हजुर पहिला भन्नुहोस्।
यो दर्शकलाई पनि देखाइदिउँ।
बस।
यो चाहिँ एउटा गीत तपाईँहरूले सुन्नुभयो होला, ओखल ढिकीमा भन्ने। यो चाहिँ ढिकी हो।
अच्छा, ढिकी हो।
अनि अब हाम्रो घरमा थियो दाइ, तर म अहिले थाहा पाएसम्म धेरै समय चाहिँ बसेन, जस थिएन चाहिँ थियो।
घरमा ढिकी थियो हजुरको? अच्छा,
अनि
ढिकीबाट कुटेको केही चामल, चिउरा, दाल आदि इत्यादि केही खानु भएको छ कि छैन?
मजाले मजाले त जस्तो चामललाई नै कुटेर जस्तो हाम्रो त्यो तिहारहरूमा चाहिँ बढी त्यो रोटीहरू बनाउनको लागि चाहिँ सेल अर्साहरू बनाउनको लागि पनि यो ढिकी नै युज गरिन्थ्यो।
सेलरोटी हजुर। अच्छा
अनि ढिकी अनि यसरी त्यो एउटा के लुँडो पनि बनाइरहेको हुन्छ त्यो आफैले एक्लैले पिस्नको ढिकी कुट्नको लागि चाहिँ त्यो लुँडो पनि आफैले यसरी यसरी गरेर, अनि म चाहिँ अनि कहिलेकाहीँ चाहिँ मम्मीलाई लुँडोमा चाहिँ हेल्प गर्थेँ यसरी यसरीवाला चाहिँ।
अच्छा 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 अच्छा, ढिकी कुट्नलाई हेल्प गर्नुभयो कि भएन?
ढिकी कुट्न त म सानो हुँदा मात्रै ढिकी थियो, सानो सानो हुँदा चाहिँ।
अच्छा,
अनि त्यो म यसरी खेल्न चाहिँ जान्थेँ, यसो मजा आउँथ्यो त्यो यसो यसो खुट्टा गर्न।
ढिकीले खुट्टा हात किचेको त्यस्तो त हजुरको जीवनमा परेन हजुर?
त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन। अहिले यो ढिकीको अनुभव चाहिँ अहिले जिममा गर्नुपर्छ, फेरि खुट्टा यसो यसो गर्नुपर्छ। गाउँमा ढिकी कुटेको भए अहिले जिम जानै पर्थेन नि।
बास बास बास, धन्यवाद हजुर, यो ढिकीको बारेमा जानकारी गराउनु भयो।
ओके,
यो सुन्दरजी, यो के छ हजुर?
यो कोदाली यहाँ पनि लेखेको पनि रहेछ, यो पढ्न आउनेले पढ्छन् दाइ।
कोदाली, कोदालो, कोदाली, कोदालो। बस, यो हजुरले कोदालो प्रयोग गर्नुभयो
कोदालो त गजब मजाले प्रयोग गरेको छु दाइ। यो चाहिँ हाम्रो अहिले पनि खेती किसान हुन्छ, अनि यो जहिले पनि जस्तो खन्नको लागि रोपाइँहरूमा त्यो आलीसाली लगाउनको लागि, आली तास्नको लागि, लगाउनको लागि, बाउसे साउसे गर्नको लागि जुनसुकै बेला पनि प्रयोग हुन्छ।
आली तास्नको लागि हजुर? हजुर, हजुरले पनि चलाउनु भयो
यो त चलाएको छु, यसले त खुट्टा काटेको छ दाइ।
हजुरलाई?
मलाई यो जस्तो मैले असारमा हलो पनि मैले जस जोत्थेँ पनि, खेत पनि जोत्थेँ मैले, अनि त्यो उस गरेर अनि कहिलेकाहीँ चाहिँ बाउसे लाउँदा खुट्टा काटेको छ, रगतै भएको छ त्यो असारमा रोपाइँको टाइममा।
अच्छा, अरे बाफ रे बाफ, अहिले पनि खच्छ हजुर?
मजाले यस्तो यस्तोमा झ्याप्पै काटिदिन्छ यो। नङ खत चाहिँ छैन, जस्तो नङ उक्काइदिने त्यो चाहिँ हुन्थ्यो क्या, झ्याम्मा जस्तो लुँडो यस्तो गरिरहेको हुन्छ नि त, अनि झ्याम्मा खुट्टामा लागेर चाहिँ काटेको चाहिँ छ।
अच्छा, हो हो हो। यो के छ हजुर भन्नुहोस् त?
यो चाहिँ अलिक धनी गाउँको धनी मान्छेकोमा हुन्थ्यो जस्तो लाग्यो, मेरोमा थिएन।
यो माना होइन हजुर?
यो ए मानापाथी हो, ओके मानापाथी।
माना पाथी
जस हाम्रोमा चाहिँ काठको हुन्थ्यो क्या।
ए काठको हुन्थ्यो हजुरले भनेको, यो पित्तलको चाहिँ धनिक मान्छेकोमा मात्रै हुन्थ्यो।
यो अङ्खुरी जस्तो लाग्यो क्या मलाई चाहिँ, मान्छे हुन्छ। अनि हाम्रोमा चाहिँ काठको हुन्थ्यो।
अच्छा, काठको हुन्थ्यो।
अनि यसलाई के भन्छ, यो पाउ टाइपको हुन्छ क्या होइन, यो सानो हुन्छ, यो ग्राम कस्तो टाइपको हुन्छ।
हजुर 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 हजुर,
पाथी युज हुन्थ्यो हाम्रोमा पनि, जस्तो पाथी जस्तो ऐँचो पैँचो गर्ने चलन थियो हाम्रो गाउँमा पनि।
पाथी र माना हुन्थ्यो हजुर।
अनि
कति पाथी फल्ना छिमेकीबाट ल्याइयो, कति पाथी दियो हजुर?
जस्तो एउटाकोमा मकै दिएर अनि अर्को उसकोबाट गहुँ लिएर आउने प्रचलनहरू थियो, त्यो पाथीबाट नापेर दिने। जस्तो त्यो बेलामा त त्यो उस हुन्थेन नि त, केजीवालाहरू सिस्टम थिएन, अनि त्यसलाई आधार यो त्यही केजीवाला वेट नाप्ने सिस्टम त हो यो।
हजुर,
अनि त्यो सिस्टमको लागि चाहिँ यो युज हुन्थ्यो।
बस बस बस।
अहिलेका जेन्जीहरूलाई भन्नु
यसलाई के भन्छ हजुर? यो महत्त्वपूर्ण हजुर।
यो चाहिँ हामीलाई यो चिन्ने बनाउने पनि यही हो भनेको चाहिँ, जस्तो हाम्रोमा बत्ती गएको धेरै भएको छैन, यसलाई लालटिन भन्छ।
अच्छा, लालटिन, लालटिनको प्रयोग धेरै गर्नुभयो।
धेरै धेरै जस्तो म काठमाडौँ आइसकेपछि मात्रै हो मेरो गाउँमा बत्ती गएको पनि। अनि एउटा काठमाडौँ आएको म भर्खर 8-9 वर्ष भयो होइन।
अच्छा, हजुर
अनि मैले धेरै लालटिनमै पढाए हो, सोलर पनि हामीले धेरै पछाडि राखेको हो।
हजुर
लालटिन अनि त्यो टुकी बत्तीहरू हुन्थ्यो, अनि त्यो मट्टीतेल गनाउने, अनि लालटिन कहिलेकाहीँ चाहिँ यस्तो सुति पढ्दा पढ्दै यत्तिकै सुतिरहेको हुन्छ नि त, अनि लडेर पल्टिँदो रहेछ, मट्टीतेल पोखेर गनाएर फेरि उठिन्थ्यो।
हजुर, बस बस। कति क्लासदेखि कति क्लाससम्म लालटिनको सहाराले हजुरले पढ्नुभयो
मैले 5 क्लाससम्म पढेँ होला भनेको, त्यो 2 2 1 2 3 कहिलेदेखि, जस्तो धेरै राति त मैले अब 3बाट अलिकति बढी टाइम दिएर पढ्न थालेँ रातिमा पनि, अनि 3 to 5 6 त्यस्तै पढ्यो होला।
लालटिनबाट? अच्छा हजुर, यो के छ भन्नुहोस् त?
यसलाई चाहिँ यो तपाईँहरूले पनि चिन्नुहुन्छ होला, यो त झलुङ्गे पिङ अथवा लिङ्गे पिङ के भन्छ होइन।
हजुर, लिङ्गे पिङ। हजुर हजुर, यो विशेष गरी दसैँमा, दशहरामा प्रयोग हुन्छ विशेष गरी।
अनि दसैँमा विशेष गरी खेलिन्छ।
हजुर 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 हजुर,
अनि यसबाट त लडेर ए यो त बिजोग छ नि यसमा।
लड्नु भएको छ?
अब जस्तो हामी यो जोल्टे खेल्ने भन्छ क्या, दुईजना यता र यता बसेर खेल्ने हुन्छ होइन, अनि त्यो अनि खेल्न मजा लाग्ने जोल्टे खेलेको, यसरी समातेर खेलेको थियो, त्यो लिङ्गासहित पच्यात्त झरेर खुट्टातिर यसरी सर्प जस्तो बटेर खुट्टाको यति छाला गयो दसैँको समयमा।
जोल्टे हजुर, यसरी यसरी होइन हजुर? हजुर हजुर हजुर। अच्छा अच्छा। हजुर
अब घरबाट भागेर खेल्न गएको थियो, घर भन्ने कुरा पनि भएन,
हजुर। बुवा आमाले फेरि पिट्नुहुन्छ।
रुँदै भागेको छु, रगत चुइया छ, त्यो धुलो माटो दल्या छु, रगत रोकिएला भनेर रोकिँदैन यो त दसैँको टाइममा। अनि जस्तो घर, अब घर थाहा भयो नि त त्यसपछि यति खर्लपै काटेको थियो क्या, यो पछाडि सोलत्तै काटेको थियो, मजाले काटेको थियो, त्यो खाल्टै देखिने गरी त्यो खरको उस हुन्थ्यो नि त, खरको अनि झ्याम्म काटिदिने, मजाले काटिदिने।
हजुर हजुर हजुर। अरे बाफ्रे। ओहो, खरको खरको। अच्छा
मेरो त्यो काट्यो, अर्कोको चाहिँ टाउकोमा ठोकिएको थियो, ढुङ्गामा ठोकिएको थियो, उसको टाउकोमा यत्रो खाल्टो बसेको थियो अर्को साथीको
अच्छा। खर सिरु बाबियोबाट बनाइएको हुन्छ हजुर, नछुटोस् भनेर हजुर।
बाबेबाट हो। अनि त्यो चाहिँ अनि त्यसपछि घरमा थाहा भएपछि उल्टो कुटाइ खाइयो, त्यसपछि दसैँ रोएर बित्यो।
अच्छा, हजुरले स्कुल जीवनमा अथवा अहिलेसम्म कसैलाई प्रेम पत्र लेख्नु भएको छ कि छैन?
प्रेमपत्र लेखिएन दाइ, किनभने
हजुरको पालोमा प्रेम पत्र त्यति थिएन पनि होइन हजुर?
थिएन दाइ, जस्तो पढाइमा राम्रै थिएँ म, अनि क्वेसन आएपछि एन्सरै लेख्न जान्थेँ म, त्यति लफङ्गो थिइनँ कि क्वेसन एउटा चाहिँ एन्सरमा लभ लेटर लेखेर बस्ने।
हजुर। अच्छा। हजुर हजुर
अनि म स्कुलमा पढ्दा साह्रै सानो फुच्चे थिएँ हो, सानो, त्यो हाइट नबढ्ने, अगाडि त्यो लाइनमा पनि अगाडि राख्ने हुन्छ नि, त्यो ग्याङमा थिएँ।
हजुर।
अनि त्यही माथि मैले कुनै केटी मन पराइहालेँ भने कसले एक्सेप्ट गर्नु बच्चामा।
अच्छा, बच्चा बच्चा।
अनि एक त फेरि अनि हाम्रो स्कुलका केटीहरू पनि कौन सा राम्रो लाग्थ्यो र कुन मन पर्नु।
हजुर। कुनै केटीले चाहिँ प्रेम पत्र पठायो कि पठाएन स्कुल अथवा क्याम्पस जीवनमा हजुरलाई?
स्कुलमा चाहिँ पठाएन, क्याम्पसमा चाहिँ भयो।
क्याम्पस जीवनमा हजुरले पठाउनु भयो कि केटीले?
त्यस पछाडि
हजुर,
उताबाट आएको थियो होला, मलाई अलिकति आँट आउँदैन हौ त्यस्तो।
दुवैतिरबाट। अनि केटीले पठायो।
अहिले पनि म केटीलाई अप्रोच चाहिँ गर्दिनँ, केटीहरूलाई आयो भने चाहिँ छान्ने हो।
अच्छा अच्छा, एउटा हजुर एकदम प्रेमिल जोडीले, प्रेमलाई माया गर्ने सम्मान गर्ने जोडीले एउटा प्रेम पत्र।
हजुर। प्रिय सुन्दर,
प्रिय सुन्दर, बस।
जसरी साँझ पर्दा आकाशले रङ फेर्छ, म तिमीलाई सम्झँदा मुटुले धड्कन फेर्छ। म कमेडियन त छु, हाँसोले जिउने बानी छ, पेसा छ, तर तिमीलाई सम्झिँदा गह्रौँ गम्भीर हुँदै जान्छु, किनकि तिमी हाँसेको एउटा क्षणले मेरो सारा स्क्रिप्ट बिर्साउँछ। पबी त होइन, स्क्रिप्ट बिर्साउँछ भन्दैछ त। तर तिमीलाई सम्झिँदा गह्रौँ गम्भीर हुँदै जान्छु, किनकि तिमी हाँसेको एउटा क्षणले मेरो सारा स्क्रिप्ट बिर्साउँछ। तिमी मेरो सोको क्लाइमेक्स हौ, जहाँ दर्शक होइन, म आफै ताली बजाइरहेछु। सुन्दर, तिमीलाई देख्दा मलाई देश सम्झिन मन लाग्छ। सजिलो छैन माया गर्नु तिमीलाई, जसरी सजिलो छैन देशलाई प्रेम गर्न, जहाँ अधिकारसँगै कर्तव्य पनि जोडिन्छ, तर दुवैलाई बिर्सन पनि सकिँदैन। तिमी मुस्कुराउँदा लाग्छ देशमा उज्यालो आएको छ, तिमी रिसाउँदा लाग्छ देशमा फेरि बन्द हानिएको छ। म तिमीलाई फुल भन्न सक्दिनँ, किनभने तिमी सधैँ माटो हौ जहाँ म मेरो मुटु रोप्न चाहन्छु। सपनाको बोट उम्रिन दिन तिमीलाई माया गर्दा मलाई कविता लेख्न आउँदैन, तर हरेक संवादको बिटमा तिमी नै मिसिएका हुन्छौ। सुन्दर, यदि जीवन एउटा स्टेज हो भने म चाहन्छु तिमी मेरो लाइफ टाइम रोल बन। आह, जहाँ हामी दुईले मिलेर अभिनय गर्छौँ प्रेम, पागलपन, देश, जीवन सबैको सम्मिश्रण।
वाह
तिमीलाई हास्यले मात्र होइन, हृदयले पनि माया गर्ने तिम्रो सन्ध्या, सन्ध्या।
वाह
रूपमा होइन गुणमा विश्वास गर्नुहोस्। कालो रङ अशुभ हुन्छ भन्छन्, तर स्कुलको कालो पार्टीले धेरैको जिन्दगी बदलिएको हुन्छ। यो गजबको लाइन लाग्यो। रूपमा होइन गुणमा विश्वास गर्नुहोस्। कालो रङ अशुभ हुन्छ भन्छन्, तर स्कुलको कालो पार्टीले धेरैको जिन्दगी बदलिएको हुन्छ। यो गजबको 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 छ, गजबको लभ लेटर छ।
वाह, बस, धन्यवाद धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद। अब हजुरले हामी जस्तो दर्शकलाई धेरै चिज दिनुभएको छ। आज जोगिन्दरले हजुरलाई एउटा दुईटा चिज दिन्छु, यसलाई सहस्र स्वीकार दिनुहोला भन्ने अपेक्षा गरेको छु।
ओके, त्योभन्दा अगाडि केही बोलिहालौँ। म पनि रेडियोमा प्रोग्राम चलाएर आएको भएर बोल्न चाहिँ मलाई नि मनै लाग्छ। ओके, जस्तो जोगिन्दर पान पसलको चर्चा हरेक पसलमा हुन्छ, पानको मात्रै पसलमा होइन, हरेक पसलमा चर्चा हुन्थ्यो। यो पान पसलमा छिर्न पाए हुन्थ्यो, जोगिन्दर दाईसँग भेट्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। आज त्यो भेट्ने अवसर दाईले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरको लागि यो गोरेटो एजुकेसन कन्सल्टेन्सीको हो। यो गोरेटो भन्ने नाम सुन्नुभएछ हजुर?
एकदम एकदम मजाले। यसमा सायद मलाई लाग्छ राजेश दाई हुनुहुन्छ जस्तो लाग्छ।
बस, राजेश दाजु घोडामा चढेर घुडुङ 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 घोडामा चढेर हिँड्नुहुन्छ।
डुङ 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 त्यो
यो क्यानाडा अध्ययनका लागि विद्यार्थीहरूलाई ज्यादै उच्च शिक्षाको लागि चाहिँ बहुत राम्रो तरिकाले चाहिँ क्यानाडा शिक्षाको लागि पठाउने यो कन्सल्टेन्सी हो। यो एउटा मनास्लु कलेज छ हजुर, यो चबेलमा छ हजुर। यहाँ हरेक विषय पढाइ हुन्छ, साइन्स, म्यानेजमेन्ट, ल, यो के भन्छ ह्युमेनिटिज, यो सबै पढाइ हुन्छ हजुर। ज्यादै राम्रो पढाइ, बहुत उच्च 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 राम्रो राम्रो गुरुहरूबाट पढाइ हुन्छ हजुर यो चबेलमा हजुर।
ओके, तपाईँ जुनसुकै कलेज पढ्नु भएको छ भने पनि बङ्क गरेर मनास्लु कलेजमा जानु होला, त्यो त भन्न मिल्दैन। जे होस्, आफ्नो राम्रो भविष्य देख्न चाहनुहुन्छ भने यहाँ पनि जान सक्नुहुन्छ होला।
हजुरले एउटा अटोग्राफ हामी जोगिन्दरको लागि।
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि, आउनुहोस् हजुर स्वागत छ, नेता अभिनेता किसान पनि, जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो, जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT।
अत्याधुनिक बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक कृषि विकास bank.
College partner
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.